नमस्ते। आज हामी एउटा एकदमै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ। त्रिभुवन विश्वविद्यालयको एमबीएसमा पढाइ हुने उत्पादन तथा सञ्चालन व्यवस्थापन, माने प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्ट, POM।
POM।
हो, त्यो POM को सिद्धान्तहरू हाम्रो नेपालको मतलब वास्तविक बिजनेसमा कसरी प्रयोग भइरहेका छन् त? यसमा अलिक गहिरिएर हेरौँ है त।
एकदमै। यो विषय कस्तो छ भने नि, किताबमा पढ्ने एउटा कुरा भयो, तर यो त कुनै पनि बिजनेस, चाहे सामान बनाउने होस् वा सेवा दिने, त्यसको एकदमै मुटु नै हो के कसरी चल्छ, कसरी सफल हुन्छ भन्ने कुरा।
हो,
हाम्रो आजको छलफलको उद्देश्य पनि त्यही हो, त्यो किताबी ज्ञान र फिल्डमा भइरहेको काम, त्यसको बीचमा तालमेल कस्तो छ हेर्ने।
यसका लागि हामीसँग केही सामग्रीहरू पनि छन्। कपिलवस्तु बहुमुखी क्याम्पसका श्री विष्णु सिंह रायमाझीका विचारहरू र एमबीएस पाठ्यक्रमकै सामग्रीहरू। ल, त्यसो भए सुरु गरौँ न त। उत्पादन तथा सञ्चालन व्यवस्थापन POM भन्नाले ठ्याक्कै के बुझ्ने? यो खालि ठूला ठूला कारखानालाई मात्र चाहिने कुरा हो र?
राम्रो प्रश्न। धेरैलाई त्यस्तै लाग्छ सुरुमा, तर होइन। एकदम सरल भाषामा भन्दा नि, POM भनेको चाहिँ कुनै पनि संस्थाले आफ्नो स्रोत साधन, मतलब मान्छे, कच्चा पदार्थ, पैसा, टेक्नोलोजी,
सबै कुरा।
हो, ती सबै प्रयोग गरेर ग्राहकले खोजेको जस्तो सामान वा सेवा बनाउने पुरै प्रक्रियालाई राम्रोसँग म्यानेज गर्ने तरिका हो। यसमा प्लान गर्ने, काम मिलाउने, निर्देशन दिने अनि नतिजा कस्तो आयो भनेर जाँच गर्ने सबै पर्यो। लक्ष्य के हो भन्दा सकेसम्म कम लागत र समयमा राम्रोभन्दा राम्रो गुणस्तरको चिज निकाल्नु।
ए, भनेपछि त यो सामान बनाउने फ्याक्ट्री जस्तै चाउचाउ फ्याक्ट्री भयो अनि सेवा दिने ठाउँ जस्तै ब्याङ्क वा अस्पताल दुवैमा उत्तिकै महत्त्वपूर्ण भयो, होइन त?
हो नि, बिल्कुल। फ्याक्ट्रीमा के हेर्ला भने मेसिन कति चल्यो, कति सामान बन्यो, कच्चा पदार्थ कतिखेर गयो, यस्तो कुराहरू।
ठिक।
अनि ब्याङ्कमा फेरि अलि फरक हुन्छ। त्यहाँ लाइन कति लामो भयो, एउटा ग्राहकलाई कति समय लाग्यो, कर्मचारीहरू ठिक ठाउँमा छन् कि छैनन्, यतातिर ध्यान जान्छ। अस्पतालमा पनि त्यस्तै हो। बेड म्यानेजमेन्ट, अपरेसन थिएटरको सेड्युल, बिरामीको केयर प्रोसेस, यी सबै सञ्चालन व्यवस्थापन नै हुन्। नेपालको कुरा गर्दा त प्रतिस्पर्धा बढ्दैछ, त्यसैले दुवै क्षेत्रमा यसको महत्त्व झन्झन बढ्दो छ।
ठिक छ। अब अलिकति कार्यकुशलता, एफिसियन्सीको कुरा गरौँ न। स्रोतहरूमा केही नेपाली उद्योगहरूले लचिलो उत्पादन प्रणाली अपनाएको भन्ने कुरा छ, फ्लेक्सिबल म्यानुफ्याक्चरिङ सिस्टम्स, FMS। यो के हो खासमा? कसरी काम गर्छ यसले?
FMS यो निकै चाखलाग्दो कन्सेप्ट हो। पहिले कस्तो हुन्थ्यो भने एउटा मसिनले प्राय एउटै खालको काम मात्र गर्थ्यो वा एउटा प्रडक्टबाट अर्कोमा सिफ्ट हुन धेरै समय लाग्थ्यो।
हो।
तर FMSमा चाहिँ कम्प्युटरले कन्ट्रोल गर्ने मसिनहरू हुन्छन् अनि सामान यताउता सार्ने अटोमेटिक सिस्टम हुन्छ। यसले गर्दा एउटै प्रोडक्सन लाइनबाट धेरै थोरै समयमा फरक फरक किसिमका सामानहरू निकाल्न मिल्छ।
ए,
मतलब बजारमा जे माग आयो त्यही अनुसार छिटै बनाउन सकियो।
हो, त्यही भएर त लचिलो भनेको नि। यसको मुख्य फाइदा के हो भने मसिनहरू खाली बस्ने आइडल टाइम भन्छ नि, त्यो एकदमै घट्छ। त्यो रायमाझीजीको विश्लेषण जस्ता स्रोतहरू हेर्दा के देखिन्छ भने यस्तो सिस्टम लगाउँदा नेपाली कम्पनीहरूले कम मान्छे र थोरै ठाउँमा पनि मसिनको युटिलाइजेसन रेट, मतलब उपयोग दर निकै बढाएका छन्।
एउटा मसिनले धेरै काम गर्ने भएपछि त फाइदा भइहाल्यो नि।
हो नि, कम मसिनले धेरै उत्पादन दिन सक्यो।
तर यो त अनि महँगो होला नि, सुरुमा लगानी त धेरै लाग्ला। सानो वा मझौला उद्योगले सक्छन् त यो अपनाउन?
सुरुको लगानी त पक्कै बढी हुन्छ, तर यसबाट लामो समयमा हुने फाइदा हेर्नुपर्छ। जस्तो कामदार कम चाहिने, ठाउँ कम चाहिने, कच्चा पदार्थ खेर नजाने अनि बजारको माग अनुसार छिटो छिटो प्रडक्ट बदल्न सक्ने क्षमता। यी सबैले गर्दा त्यो लगानी उठ्छ भन्ने देखिन्छ। अनि फेरि पुरै FMS system नै लागू गर्नुपर्छ भन्ने पनि छैन। यसका केही सिद्धान्तहरू जस्तै काम गर्ने तरिकामा लचकता ल्याउने, प्रक्रिया सुधार गर्ने कुराहरू त साना उद्योगले पनि गर्न सक्छन् नि।
त्यो त हो, महत्त्वपूर्ण कुरा हो यो। ल, अब अर्को पक्षमा जाउँ। भण्डारण र सामग्री व्यवस्थापन, इन्भेन्टोरी एन्ड मटेरियल्स म्यानेजमेन्ट। सामान कति स्टक राख्ने भन्ने कुरा त सधैँ टाउको दुखाइकै विषय हो, होइन र?
एकदमै। यो त दुई धार तरवार जस्तै भन्छ नि। स्टक धेरै राख्यो, पैसा अड्कियो, गोदाम खर्च बढ्यो, सामान पुरानो हुने, बिग्रिने डर भयो।
हो।
स्टक कम भयो, ग्राहकले मागेको बेला दिन सकिएन, बिक्री घट्यो, ग्राहक अन्तै जाने डर भयो।
उत्पादनै रोकिन सक्छ कच्चा पदार्थ नभएर। त्यसैले त्यो ठिक ब्यालेन्स मिलाउनु असाध्यै जरुरी छ।
अनि त्यो एमबीएसमा सिकाउने विधिहरू छन् नि, एबिसी विश्लेषण, मटेरियल रिक्वायरमेन्ट प्लानिङ।
एमआरपी हो, त्यसले कसरी काम गर्छ त यहाँ? के नेपाली बिजनेसहरूले साँच्चै प्रयोग गर्छन् यी कुराहरू? कै व्यावहारिक छन्। जस्तो एबिसी विश्लेषणले के भन्छ भने तपाईको गोदाममा भएको सबै सामानको महत्त्व एउटै हुँदैन। ए ग्रुपका सामान जुन थोरै हुन्छन् तर महँगा हुन्छन्, तिनलाई एकदम कडा निगरानी गर्नुहोस्। बी ग्रुपका जुन मध्यम मूल्य र सङ्ख्याका हुन्छन्, तिनलाई ठिक्क कन्ट्रोल गर्नुहोस्। अनि सी ग्रुपका जुन धेरै हुन्छन् तर सस्तो हुन्छन्, तिनलाई सामान्य कन्ट्रोल गरे पुग्छ। यसले म्यानेजमेन्टको ध्यान ठिक ठाउँमा लगाउन मद्दत गर्छ।
ए, प्राथमिकता तोक्ने जस्तो भयो।
हो, ठ्याक्कै। अनि एमआरपी प्रणाली अलि जटिल छ, तर यसको काम के हो भने भविष्यमा कति सामान बनाउने योजना छ, त्यसको लागि कुन कुन कच्चा पदार्थ कति मात्रामा कहिले चाहिन्छ भनेर हिसाब निकाल्ने। यसले गर्दा कच्चा पदार्थ ठिक समयमा आइपुग्छ, न धेरै चाँडो आएर गोदाम भरिने, न धेरै ढिलो आएर उत्पादन रोकिने।
अनि नेपालमा यसको प्रयोग के कम्पनीहरूले फाइदा लिएका छन्?
स्रोतहरूमा ठ्याक्कै कम्पनीको नामै तोकेर त भनिएको छैन, तर रायमाझीजीको विश्लेषण जस्ता अध्ययनले के देखाउँछ भने यी सिद्धान्तहरू लागू गर्ने कम्पनीहरूले पक्कै पनि भण्डारण लागत घटाएका छन् अनि नगद प्रवाह, क्यास फ्लो सुधार गरेका छन्। अनावश्यक स्टक घटेपछि पैसा बच्यो, सामान अभाव हुन नदिएपछि बिक्री बढ्यो। यो त एक पटकको मात्र होइन, निरन्तर फाइदा दिने कुरा हो।
ठिक छ। कार्यकुशलता र भण्डारणपछि अब गुणस्तरमा जाउँ, क्वालिटी। ग्राहकले त राम्रो क्वालिटी खोज्छन् नै, अनि यो total quality management, TQM, six sigma भन्ने शब्दहरू पनि खुब सुनिन्छन् आजकल। के हुन् यिनीहरू खासमा?
टिक्युएम चाहिँ एउटा म्यानेजमेन्ट फिलोसफी जस्तै हो। यसले के भन्छ भने क्वालिटी भनेको लास्टमा सामान चेक गर्ने कुरा मात्र होइन, यो त कम्पनीको हरेक मान्छे, हरेक डिपार्टमेन्ट, हरेक काममा हुनुपर्छ, ग्राहकको सन्तुष्टिलाई केन्द्रमा राखेर। यो कहिल्यै नरोकिने निरन्तर सुधारको प्रक्रिया हो।
निरन्तर सुधार।
हो। अनि सिक्स सिग्मा चाहिँ अलि बढी तथ्याङ्क, डाटा र प्रक्रियामा आधारित विधि हो। यसको मुख्य लक्ष्य के हो भने उत्पादन वा सेवा दिने प्रक्रियामा हुने गल्तीहरू, डिफेक्ट्स भन्छ नि, त्यसलाई एकदमै कम, लगभग शून्य जस्तै बनाउने। प्रति 10 लाख अवसरमा 3.4 गल्तीभन्दा कम। यसले प्रक्रियामा कहाँ कहाँ गडबडी छ, भेरिएसन छ भनेर पत्ता लगाउँछ र त्यसलाई हटाउने उपाय खोज्छ।
सुन्दा त गजब लाग्यो, तर के यसले साँच्चै कम्पनीको नाफा बढाउँछ त? कि यो खालि देखाउनका लागि मात्र हो, हामी क्वालिटीमा फोकस गर्छौँ भन्नलाई?
होइन, यसले पक्कै नाफा बढाउन मद्दत गर्छ, तर अलि घुमाउरो पाराले। जब क्वालिटी बढ्छ, उत्पादनमा गल्ती कम हुन्छ, मतलब सामान फेरि बनाउनु पर्ने, रिवर्क गर्ने वा फ्याँक्नु पर्ने, स्क्रैप हुने कम हुन्छ। ग्राहकबाट गुनासो कम आउँछ, सामान फिर्ता, रिटर्न्स वा वारेन्टीको मर्मत खर्च घट्छ। यसले कम्पनीको इमेज राम्रो बनाउँछ, ग्राहकको लोयल्टी बढ्छ अनि अन्तमा गएर मार्केट सेयर र नाफा दुवै बढ्न जान्छ। स्रोतहरूले पनि नेपालमा गुणस्तरप्रति चेतना बढेको र टिक्युएम जस्ता कन्सेप्टहरू लागू गर्ने प्रयास भइरहेको देखाउँछन्।
यो त भयो कम्पनीभित्रको कुरा। तर आजकल त सप्लाई चेनको कुरा पनि धेरै हुन्छ नि। सप्लाई चेन, कच्चा पदार्थ ल्याउनेदेखि ग्राहकसम्म सामान पुर्याउने पुरै चेनलाई कसरी मिलाउने?
हो, यो एकदमै महत्त्वपूर्ण छ अहिले। तपाईँले आफ्नो फ्याक्ट्रीभित्र जतिसुकै राम्रो म्यानेज गरे पनि यदि तपाईँलाई कच्चा पदार्थ दिने सप्लायरले ढिलो गर्यो वा तपाईँको सामान ग्राहकसम्म पुर्याउने डिस्ट्रिब्युटरले गडबड गर्यो भने त
पुरै सिस्टम नै बिग्रियो।
हो, पुरै प्रक्रिया नै बिग्रिन्छ। त्यसैले आपूर्ति श्रृङ्खला समन्वय, सप्लाई चेन कोअर्डिनेसनमा सप्लायर, उत्पादक, वितरक, कहिलेकाहीँ त ग्राहक आफै पनि, सबै बीचमा सूचनाको आदान प्रदान राम्रो हुनुपर्छ, सहकार्य हुनुपर्छ।
यसको फाइदा चाहिँ के त? खालि लागत घट्ने मात्र हो?
लागत घट्नु त एउटा ठूलो फाइदा हो नै, ढुवानी खर्च, गोदाम खर्चहरू घट्छन्, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यसले सामान बजारमा पुग्ने समय, लिड टाइम घटाउँछ। ग्राहकले छिटो सामान पाउँछन्, ग्राहक सन्तुष्टि बढ्छ अनि माग र आपूर्ति बीच राम्रो तालमेल हुँदा बजारमा आउने उतार चढावको सामना गर्न पनि सजिलो हुन्छ। आजको ग्लोबल मार्केटमा झन नेपाल जस्तो ल्यान्डलक देशको लागि त राम्रो सप्लाई चेन एकदमै जरुरी छ।
हामीले सुरुमा एमबीएस पाठ्यक्रम र वास्तविक अभ्यासको सम्बन्धको कुरा गरेका थियौँ नि।
यो सबै सुन्दा त त्यो कोर्समा पढेका कुराहरूले त साँच्चीकै बिजनेस चलाउन मद्दत पुर्याउँदो रहेछ भन्ने देखियो, होइन?
निश्चित रूपमा। एमबीएस जस्ता कार्यक्रमहरूले विद्यार्थीहरूलाई यी थ्योरीहरू जस्तो FMS, MRP, TQM, supply chain management यी कुराहरू मात्र सिकाउँदैनन्। केस स्टडी, प्रोजेक्ट वर्क, कहिलेकाहीँ इन्टर्नसिपबाट यिनलाई वास्तविक समस्यामा कसरी लगाउने भन्ने सिप पनि विकास गराउँछन्। स्रोतहरूले भने जस्तै यस्तो ज्ञान र सिप भएका मान्छेहरूले कम्पनीमा गएर साँच्चीकै प्रक्रिया सुधार गर्न, लागत घटाउन अनि समग्र पर्फर्मेन्स बढाउन योगदान दिन सक्छन्। यो थ्योरी र प्र्याक्टिसको राम्रो संयोजन हो।
अहिलेसम्म हामीले पिओएमका केही मुख्य एरियाहरू हेऱ्यौँ, कार्यकुशलता, भण्डारण, गुणस्तर, सप्लाई चेन। तर यो विषय त अझ फराकिलो होला नि। अरू केही महत्त्वपूर्ण पक्षहरू छन् कि छोटकरीमा भन्न मिल्ने?
अवश्य। पिआइएम निकै फराकिलो छ। यसभित्र उत्पादन योजना र नियन्त्रण पर्छ, प्रोडक्सन प्लानिङ एन्ड कन्ट्रोल, कुन सामान कति र कहिले बनाउने भनेर तालिका बनाउने। अर्को महत्त्वपूर्ण हो क्षमता योजना, क्यापासिटी प्लानिङ। भविष्यमा कति माग होला त्यसलाई धान्न कति उत्पादन क्षमता चाहिन्छ भनेर हिसाब गर्ने। अनि फ्याक्ट्रीको लेआउट कस्तो बनाउने, कहाँ बनाउने, लोकेसन डिसिजन्स, यस्ता लामा समयका रणनीतिक निर्णयहरू पनि पिओएममै पर्छन्।
अनि त्यो सञ्चालन रणनीति, अपरेसन स्ट्राटेजी नि, बिजनेसको समग्र लक्ष्यसँग यसलाई कसरी जोडिन्छ?
यो सायद सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। हरेक बिजनेसले बजारमा कुनै न कुनै आधारमा प्रतिस्पर्धा गर्छ नि। कोही सस्तो मूल्यमा, कोही एकदमै राम्रो क्वालिटीमा, कोही छिटो डेलिभरीमा, त कोही ग्राहकको माग अनुसार तुरुन्तै बदलिन सक्ने क्षमता, फ्लेक्सिबिलिटीमा।
हो।
हो। सञ्चालन रणनीतिले यही तय गर्छ कि कम्पनी कुन कुरामा राम्रो हुन चाहन्छ अनि त्यसका लागि आफ्नो उत्पादन र सञ्चालन प्रक्रियालाई कसरी डिजाइन गर्ने। यो त समग्र बिजनेस स्ट्राटेजीकै एउटा अभिन्न अङ्ग हो। र अहिले त झन अप्टिमाइजेसनका गणितीय मोडलहरूदेखि लिएर अटोमेसन, सस्टेनेबिलिटी अनि आर्टिफिसियल इन्टेलिजेन्स एआई जस्ता नयाँ ट्रेन्डहरूले यो फिल्डलाई झनै रोमाञ्चक र चुनौतीपूर्ण बनाइरहेका छन्।
साँच्चै यो त निकै फराकिलो र डाइनामिक क्षेत्र रहेछ। आजको छलफलबाट के प्रष्ट भयो भने उत्पादन तथा सञ्चालन व्यवस्थापन भनेको कुनै पनि बिजनेस सफल हुनको लागि नभई नहुने कुरा जस्तै रहेछ। यसले कम्पनीलाई भित्रैदेखि बलियो र प्रतिस्पर्धी बनाउँछ।
हो, र त्रिभुवन विश्वविद्यालयको एमबीएस जस्ता पाठ्यक्रमहरूले यो क्षेत्रमा चाहिने ज्ञान र सिप दिएर महत्त्वपूर्ण भूमिका खेलेका छन्। मुख्य कुरा के हो भने सिकेको कुरालाई व्यवहारमा उतार्न सक्नु पर्यो। थ्योरी र प्र्याक्टिस बीचको ग्याप जति कम गर्न सकियो त्यति नै बिजनेस र समग्र अर्थतन्त्रलाई फाइदा पुग्छ।
एकदमै। सिद्धान्तलाई व्यवहारमा उतार्ने पुल नै त हो नि व्यवस्थापन शिक्षाको सार्थकता।
अब जाँदा जाँदै एउटा प्रश्न चाहिँ सोचाइको लागि छोडेर जाउँ है त। अघि हामीले अटोमेसन र एआईको कुरा गर्यौं नि। यी नयाँ टेक्नोलोजीहरू जसरी उत्पादन र सञ्चालन प्रक्रियामा भित्रिँदैछन्, यसले भविष्यमा नेपाली व्यवसायहरूको प्रतिस्पर्धा गर्ने तरिका, उनीहरूले काम गर्ने शैली र उनीहरूलाई चाहिने जनशक्तिको प्रकृतिमा कस्तो खालको आधारभूत परिवर्तन ल्याउला त? यो विषयमा गहिरिएर सोच्न आवश्यक छ जस्तो लाग्छ मलाई।